नमस्कार, कार्यक्रम चुनावी रफ्तारमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँ तिनाउ 98.2 एफएममा सुन्न सक्नुहुन्छ। त्यसैगरी सङ्गीत एफएम 92.4 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ र bulletin nepal.com online TV, bulletin टिभीमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। सम्पूर्ण माध्यमबाट तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम चुनावी रफ्तारमा। विशेष गरी लामो समयसम्म स्थानीय निकाय विहीन भएको परिवेशमा स्थानीय निकायको निर्वाचनको माहौल चलिरहेको छ। पहिलो चरणको निर्वाचन सकिसकेर अब प्रदेश नम्बर 1, 2, 5 र 7 मा दोस्रो चरणको निर्वाचन नजिकिँदैछ। यस अर्थमा बाँकी रहेका क्षेत्रहरूमा निर्वाचनको सरगर्मी बढिरहेको छ र क्षेत्र नम्बर 5 अन्तर्गत पर्ने रूपन्देही जिल्लामा पनि यसको सरगर्मी बढ्दो छ। यसै चरणमा हामी चुनावलाई नै केन्द्रबिन्दुमा रहेर कुराकानी गर्दैछौँ। विशेष गरी अहिले जनप्रतिनिधिमा छानिएका, जनप्रतिनिधिको लडाईँमा छानिएका उम्मेद्वारहरूसँग हामी उहाँहरूका एजेन्डाहरू, उहाँहरूले देख्नुभएको सपना र जनताका आकाङ्क्षाहरू पुरा गर्नका लागि उहाँले कसरी तयारी गरिराख्नु भएको छ र चुनावमा होमिनका लागि उहाँहरूको कस्तो योजना छ, यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग यस्तै विषयमा कुराकानी गर्नका लागि बुटोल उपमहानगरपालिका वडा नम्बर 10बाट वडा अध्यक्षको पदको लडाईँमा नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेसले टिकट दिएर यो चुनावी मैदानमा होमिनुभएका एकजना उम्मेद्वार हुनुहुन्छ खड्क बहादुर महत, जसले गुल्मीको मुसिकोट गाविसमा दुई कार्यकालसम्म गाविस अध्यक्षको पद सम्हालिसक्नु भएको छ र जनप्रतिनिधि भएर काम गर्ने लामो अनुभव उहाँसँग छ र जनताका समस्या के हुन्, जनतासँग कसरी भिड्नुपर्छ, जनतालाई सन्तुष्ट पार्न के गर्नुपर्छ, उहाँसँग लामो अनुभव छ। यस अर्थमा पनि उहाँको यो चुनावी रफ्तारमा पक्कै पनि उहाँले आफूलाई अग्रस्थानमा ल्याउनको लागि पहल गरिराख्नु भएको छ। यसै गरी उहाँलाई हामीले चिनाउनु पर्दाखेरि बुटोल उपमहानगरपालिका अन्तर्गतको वडा नम्बर 10 को बुथ सभापति, त्यसै गरी पूर्व कालिका नगर समाज सुधार समितिमा पनि उहाँ हुनुहुन्छ। त्यसै गरी बुटोल उपमहानगरपालिकाको नगर विकास बोर्डको सदस्य, साथै रामनगर सामुदायिक वनमा उहाँ सल्लाहकार पनि हुनुहुन्छ। जनतासँग नजिक हुनुहुन्छ, जनताका समस्यासँग नजिक हुनुहुन्छ र नेपाली काङ्ग्रेसले उहाँलाई वडा नम्बर 10बाट वडा अध्यक्षको रूपमा लडाएको छ, उहाँलाई अगाडि सारेको छ। हामी स्वागत गर्न चाहन्छौँ खड्क बहादुर महतज्यूलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनाव आइसक्यो, केमा व्यस्त हुनुहुन्छ?
हजुर, अब चुनावको प्रचार प्रसारमै छौँ हामी।
कसरी कसरी भइरहेछ प्रचार प्रसार?
अब पहिलो प्रथम त हामी चाहिँ चुनावमा जाँदाखेरि सब योजना तौर तरिका नभइकन चुनावमा जान सकिन्न र हामी एक अर्को पार्टीसँग चाहिँ मिलेर जाने क्रममा हामी राष्ट्रिय जनमुक्ति पार्टीसित सहकार्य गरेका छौँ र राष्ट्रिय जनमुक्ति पार्टीलाई 2 सिट दिइसकेपछि हामी 3 सिटमा मलाई अध्यक्षको उम्मेदवार खडा गरी हामी चुनावमा गएका छौँ र घर दैलो गरेर हामीले पहिलो चरणको काम पनि सिध्याइसक्यौँ।
हो। जसरी यो स्थानीय निकायको निर्वाचनमा पार्टीहरू मिलेर जाने क्रम छ नि, यसलाई मतदाताहरूले त्यति मन पराएनन् भन्ने खालको गुनासो आउँछ, के लाग्छ तपाईँलाई?
हजुर हजुर। ए यहाँ यस्तो छ, यो ठाउँ हेरिकन पनि हुन्छ। हाम्रो बुटोल 10मा कस्तो छ भनेदेखि हाम्रो दुईटा बेल्ट छ, भौगोलिक कारणले गर्दा पूर्व कालिका नगर र रामनगर, र त्यहाँ सबै किसिमको हाम्रो जात जाति सब मिलेको चाहिँ वडा छ, सबको बस्ती छ त्यहाँ। त्यसो भएको हुनाले त्यहाँ हामी मिलेर जाँदाखेरि, हामी मिलेर चुनावमा जाने हो भने सबै समेटेर भोलि विकास निर्माणको काम गर्न सजिलो हुन्छ भन्ने तरिकाले हामीले यो एउटा जुटेर जानुपर्छ, फुट्न हुँदैन भन्ने हामी सोच गरेर यसरी अगाडि बढेका छौँ।
प्रचार प्रसार, घर दैलो, मतदाता शिक्षा सबै अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर, एकदम।
के भन्छन् जनताहरू, मतदाताहरू के भन्छन्?
म राजनीतिक विद्यार्थी कालबाट राजनीति गरेको, म क्याम्पस बाटै अब सुरु गरेको राजनीतिक, पछि म जनसंस्थाको म एउटा कर्मचारी पनि हो र म यो बहुदल आइसकेपछि प्रतिनिधि सभाका 2-3वटा चुनाव पनि मैले बनाएँ। चुनावको क्रममा चाहिँ गाउँमा गइयो, पछि पार्टीले मलाई मुसिकोट गुल्मी मुसिकोट गाविसको अध्यक्षको पदमा 2049 सालमा निर्विरोध रूपमा चाहिँ टिकट दियो र त्यहाँ 10 वर्ष दुईटा कार्यकाल मलाई टिकट दिइसकेपछि उतिखेर जम्मा 11 जनाको चुनाव हुन्थ्यो। 11 जना मध्येमा 9वटा वडा अध्यक्षहरू, उपाध्यक्ष र अध्यक्ष गरेर 11वटा पदको चाहिँ चुनाव हुन्थ्यो।
अनि त्यसपछि 54 सालमा पनि त्यसै गरेर म दुईटा कार्यकाल म मुसिकोट गाउँ विकास समितिको अध्यक्षको पदमा रहेर विकासका गतिहरू अगाडि बढाएको थिएँ। र म पछि मेरो बसाइ बुटोल भयो। बुटोलमा आइसकेपछि मलाई 12औं महाधिवेशनमा बुथ सभापतिको जिम्मेवारी दिइयो र यो निर्वाचन स्थानीय तहको निर्वाचन नभएको बेलामा जनतासँग सामुन्ने जाने, जनतासँग घुलमिल हुने मैले काम गर्ने मौका पाएँ। पाइसकेपछि अहिले जब नेपाल सरकारले निर्वाचनको घोषणा गरिसकेपछि, स्थानीय तहको निर्वाचनको घोषणा गरिसकेपछि मैले जनताको घर दैलोमा पार्टीमा कुरा राख्दा तपाईँ चाहिँ चुनावमा जानुपर्छ, चुनाव लड्नुहोस्, तपाईँ विकास प्रेमी हो, तपाईँलाई अनुभव छ भनेर पार्टीले मलाई निर्विरोध रूपमा चाहिँ अगाडि बढाएको छ।
मैले तपाईँलाई के सोधिराखेँ भने जसरी तपाईँहरू जनतासँग नजिक हुनुहुन्छ, जनताहरूको प्रतिक्रिया, मतदाताहरूको प्रतिक्रिया के छ, तपाईँलाई कस्तो खालको हौसला दिइराखेका छन्?
हजुर, उहाँहरूले हजुर हजुर हो, अहिले धेरैले म प्रति गर्नुभएको आशा, तपाईँ जनप्रतिनिधि भएर गए पर यो वडाको विकास हुने थियो। हामी बत्ती मुनिको अँध्यारो भयौँ। हामी बुटोल 10 भौगोलिक क्षेत्रले हामी दुई भागमा भए पनि विकास निर्माणमा पछि छौँ। हाम्रो बाटा बनेका छैनन्, खानेपानीको अस्तव्यस्त छ, त्यसपछि तपाईँहरूको कुनै सङ्घ संस्थाहरू राम्रोसँग गएको छैन। त्यसो भएको हुनाले मलाई धेरै योजना भएको हुना अहिले मैले प्रतिबद्धता पत्र 25 बुँदे प्रतिबद्धता छ।
कस्तो खालको बुटोल उपमहानगरपालिका वडा नम्बर 10 लाई कस्तो खालको वडा बनाउने सपना बुन्नु भएको छ यहाँले?
मैले सबभन्दा पहिला त शिक्षालाई जोड दिएको छु। मैले एक नम्बरमा शिक्षा जहाँ छ त्यहाँ विकास हुन्छ। शिक्षा हाम्रो वडाभित्र कालिका उच्च विद्यालय, माध्यमिक विद्यालय छ, कालिका क्याम्पस छ। त्यसले यो नेपालमै नमुनाको रूपमा एउटा सरकारी विद्यालय आएको छ र त्यसलाई त्यस शिक्षालाई कसरी निरन्तरता दिने हो र यो शिक्षा अगाडि ल्याउन पाए अलि विकासको गति अगाडि लिने थियो। र अर्को बाटाघाटाहरूको चाहिँ हामीसँग समस्या छ। हामीलाई जुन बाटाहरू भित्री बाटाहरू छन् तिनी भित्री बाटाहरू चाहिँ अहिलेसम्म हिलो मैलो धुलोमा जनताहरूले चाहिँ बसिरहनु भएको छ। तिनलाई निरन्तरता रूपमा चाहिँ म लागिरहेको छु र सीमित मात्रामा यो नगरपालिकाले जुन बजेट दिएको छ सीमित मात्रामा बजेट पठाइदिन हुनाले हाम्रा कामहरू 60-40 को पैसा जनताको 60 र नगरपालिकाको 40%ले पनि जनता चाहिँ एउटा आफ्नै घरको परिस्थितिलाई पनि सम्हाल्न नसक्ने भएको परिस्थितिमा पनि 60-40ले गर्दाखेरि जनतालाई अलि अप्ठ्यारो परिस्थितिमा छ। त्यसलाई मैले चाहिँ अलि न्यूनीकरण गरेर अगाडि लाने एउटा प्रतिबद्धता पनि गरेको छु र जनताले राहत भन्ने अनुभव छैन, त्यो राहत म दिलाउने छु। हराभरा स्थितिको रूपमा ल्याउने मेरो इच्छा छ।
भनेपछि शिक्षालाई र बाटोघाटो यातायातलाई तपाईँले बढी खानेपानी के छ अहिले बुटोल उपमहानगरपालिका 10 मा खानेपानीको समस्या छ?
हजुर हजुर, खानेपानीहरू सबै। हजुर हजुर, खानेपानीको समस्या मैले खानेपानीबाट दुईटा बोरिङ मेरै पहलमा एउटा प्रहरी तालिम केन्द्रको साइटमा हजुरहरूले देख्नुहुन्छ, त्यो पनि गृह मन्त्रालयबाट जग्गा उपलब्ध गराइसकेपछि एउटा बोरिङ त्यहाँ छ। अहिले भर्खरै रामनगरमा स्थापना गरिएको छ। त्यो अहिले जनताले घर दैलोमा पानी खानुभएको छ, स्वच्छ किसिमको पानी खानुभएको छ। त्यसलाई ओभरहेड ट्याङ्की बनाएर विधिवत रूपमा चाहिँ अगाडि बढाउने मेरो इच्छा छ। मैले प्रतिबद्धता पनि त्यो राखेको छु।
खास गरी महतज्यू के छ भने राजनीति गर्ने क्रममा तपाईँबाट त्यो नहोला अथवा धेरैबाट नहोला, कतिपयबाट घोषणापत्रहरू निकै सुन्दर घोषणापत्रहरू प्रस्तुत गरेर ती घोषणापत्रहरूमा चुनावी मैदान लडिसकेपछि मैदानबाट आफू विजय भइसकेपछि ती घोषणापत्र ती योजनाहरूलाई कुल्चेर आफ्नो व्यक्तिगत स्वार्थमा लाग्नेहरू पनि छन्।
हजुर,
अब तपाईँलाई नै जनताले तपाईँका घोषणापत्रमा विश्वास गर्ने आधार चाहिँ के छ?
मलाई प्रत्यक्ष जनतासँग बसेर मैले पार्टीको केन्द्रीय स्तरको घोषणापत्र पनि नभइकन जनतासँग बुझेर बनाएको प्रतिबद्धता छ, घोषणापत्र छ। जनताले के चाहेको थियो र हामीले के गर्न खोजिराखेका थियौँ नभइकन जनतासँगैबाट आएका जुन शब्दहरू छन्, जुन योजनाहरू छन्, तिनी योजनाहरू अगाडि सारेका छौँ र जनताबाट आएका योजनाहरूलाई हामीले त्यसलाई म विजय भइसकेपछि जुन 25 बुँदे एउटा घोषणापत्र तयार गरेको छु त्यो चाहिँ लागू गरेर देखाउँछु मैले। त्यो मसँग प्रतिबद्धता।
अहिले तपाईँको वडा नम्बर 10 मा प्रतिस्पर्धी को हो जस्तो लाग्छ?
मेरो प्रतिस्पर्धी त त्यस्तो होला जस्तो त लाग्दैन। साथीहरू त उठ्नु भएको छ विभिन्न पार्टीबाट, होइन, विभिन्न पार्टीबाट। तर मेरो अनुभव र मैले काम गरेको क्षमता र दक्षता अथवा मसँग भएको खुबीको कारणले चाहिँ खै अब मैले प्रतिपक्षमा त चुनाव उठेका साथीहरूलाई सबैलाई प्रतिपक्षी भन्नु पर्यो, होइन। तर मैले त्यस्तो त प्रतिस्पर्धीमा आएको व्यक्ति त मैले देख्दिनँ। त्यो मैले त आफैलाई विजयको घोषणा गर्नु
चुनाव जित्ने निश्चित छ भन्नुहुन्छ।
छ मैले भन्छु। जनतासँग म घर दैलोमा गएको छु र उहाँहरूसँग मैले आशीर्वाद मागेको छु र उहाँहरूले चाहिँ तपाईँको निश्चितता छ भन्ने अनुभव पाएको छु।
तपाईँले जनमुक्ति पार्टीसँग सहकार्य गर्नुभएको छ र यो पहिलो चरणको स्थानीय निकायको निर्वाचनमा यो सहमति गरेर जाँदाखेरि जनताहरूले भोट हाल्दाखेरि, मतदाताले भोट हाल्दाखेरि धेरै अर्थमा गल्ती गरेको भेटाइएको छ।
हजुर हजुर।
अहिले तपाईँले यो मतदाता शिक्षालाई कतिको जोड दिनुभएको छ?
हामी लगभग हामीसँग 301 जनाको एउटा प्रचार प्रसार समिति गठन गरेका छौँ र सबैलाई हामीले कार्य विभाजन गरेका छौँ। मतदाता शिक्षाको लागि हामीसँग 10वटा टोल छ। हाम्रो 10 नम्बर वार्डमा 10वटा टोल छ। त्यो टोलमा चाहिँ हाम्रा साथीहरू खटिनु भएको छ, र यसरी जानुपर्छ भनेर हाम्रो अहिले भन्न मिल्ने नमिल्ने कुराहरू आफ्ना ठाउँमा छ, तर हाम्रा साथीहरू चाहिँ खट्नु भएको छ।
हो।
यसलाई चाहिँ हामी निर्धक्क राष्ट्रिय जनमुक्ति साथीहरूले हाम्रा राखेका योजनाहरूलाई प्रतिबद्धता गराउनको लागि चाहिँ मजीको चाहिँ विजयको सुनिश्चित हुनुपर्छ भन्ने उहाँहरूले राख्नुभएको छ। हाम्रो पार्टीका नेताहरू, हाम्रा पार्टीका सबै कार्यकर्ताहरू त एकदमै लागिरहनु भएको छ।
अब अलिकति पछाडि फर्क्यौँ, तपाईँ राजनीतिमा प्रवेश गर्नुभयो, केही कुरा त हामीलाई योभन्दा अगाडि पनि बताइसक्नु भएको छ। म विद्यार्थी आन्दोलनदेखि नै, विद्यार्थीदेखि नै राजनीति गरेँ।
हजुर,
कसरी प्रवेश भयो यहाँको राजनीतिमा? त्यो राजनीतिप्रतिको तीक्ष्णता भनौँ न।
म हजुर, मेरा अग्रज नेताहरू अब मैले नाम लिँदाखेरि तपाईँको गुल्मी जिल्लामा भागवत गेवाली, हजुरको चाहिँ त्रैलोक्य प्रताप सेन जस्ता नेताहरू चाहिँ जिल्लामा बस्नुहुन्थ्यो। प्रतिबन्धी अवस्था थियो। त्यो प्रतिबन्धी अवस्थामा हामीलाई चाहिँ शिक्षा दिनुहुन्थ्यो र हामी चाहिँ राजनीति गर्नुपर्छ, पञ्चायतले थिचोमिचो गर्छ, हामीलाई बोल्न दिएन, हामी बोल्न खुलेर बोल्न पाइन्न थियो, प्रतिकार गर्न पाइन्न थियो। त्यस्तो अवस्थामा पनि हामी चाहिँ भित्र बन्द कोठामा राजनीतिक नेताहरूले हामीलाई प्रशिक्षण दिनुहुन्थ्यो र पछि 46 सालपछि हामी अलि प्रजातन्त्र आइसकेपछि ए प्रजातन्त्र यस्तो हुँदो रहेछ भन्ने कुरो भयो। त्यसपछि धेरै साथीहरू क्याम्पस छोडेर, आफ्ना जागिर छोडेर स्थानीय निकायको चुनावमा चाहिँ लड्न पुग्यौँ। हामी त्यहाँ धेरै युवक साथीहरू त्यतिखेर चाहिँ हामी लाग्यौँ, हामी सफल भयौँ र यो घडीसम्म आएका छौँ।
अहिले अब राजनीतिमा आफ्नो भविष्य कस्तो देख्नुहुन्छ?
राजनीतिक म यही ओडामा मात्रै सीमित त पक्कै पनि भइदिनँ। जनताले पत्ताएसम्म, जनताले दिएकोसम्म, पार्टीले पत्ताएसम्म, पार्टीमा आफूले गरेको योगदानसम्मको मूल्याङ्कन भयो भने अगाडि जाने चाहिँ मेरो इच्छा त छँदैछ नि, इच्छा छ र त्यो इच्छालाई जनतासँग हामी प्रतिबद्धता गर्ने हो। जनता सिरोपर हो, जनताले जे भन्छ त्यो कुरालाई स्वीकार गर्नुपर्छ, तब नेता हो।
तपाईँ गुल्मी जिल्लामा रहँदाखेरि मुसिकोट गाविसमा गाविस अध्यक्ष दुई कार्यकाल रहनुभयो।
हजुर,
त्यहाँको अनुभवले अब तपाईँ बुटोल उपमहानगरपालिका वडा नम्बर 10 मा वडा अध्यक्ष हुनुभयो भने त्यहाँको अनुभवले के के काम गर्न सहयोग गर्ला?
एउटा त मलाई एउटा म प्रचार प्रसार गर्न जाँदा मैले उहाँको अनुभवहरूलाई यहाँ प्रयोग गर्न सजिलैसित पाएँ एउटा। र यो क्षेत्र विकासित क्षेत्र हो। हाम्रो गुल्मी र बुटोलको यो तुलना गर्न मिल्दैन। यसमा धेरै बौद्धिकता हुनुहुन्छ, धेरै चाहिँ व्यापारी हुनुहुन्छ, यहाँ उद्योगपति हुनुहुन्छ, सबै हुनुहुन्छ। उहाँहरूसँग मन जित्ने कामहरू र उहाँहरूलाई जतिखेर पनि सहयोग गर्ने प्रतिबद्धता पनि छ मेरो। उहाँहरूको उद्योगहरू, उहाँहरूको शिक्षाको बारेमा, उहाँहरूको चाहिँ हर क्षेत्रमा जे जस्तोमा लाग्नु भएको छ त्यसमा मेरो सामेल हुनेछु र त्यसमा उहाँहरूलाई साथ दिनेछु र त्यो मलाई पनि गर्नु नै छ। र त्यो भयो भनेदेखि हामी विकास गर्नलाई हामी पछाडि पर्दैनौँ। मलाई उहाँको र यहाँकोमा अलिकन फरक देखेँ, फरक अनुभव पाएको छु। त्यसो भएको हुनाले धेरै कुराहरू चाहिँ उहाँहरूले मलाई चाहिँ सिकाएको छ। अहिलेको कामले म अहिले जुन यो 12औं महाधिवेशन र 13औं महाधिवेशनको बुथ सभापति भइसकेपछि यसले मलाई चाहिँ बेला बेलामा सबै अग्रजहरूले चाहिँ निर्देशन गर्नुभएको छ, अग्रजहरूले मलाई बाटो देखाउनु भएको छ र त्यस बाटोमा म लागिरहेको छु।
अन्त्यमा आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सबैलाई चाहिँ मेरो बिन्ती छ, मैले हजुरहरूसँग अनुरोध गर्छु, मलाई चाहिँ एकपालि यो बुटोल उपनगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्षमा विजयी बनाउनुहोस्। मेरो अनुभव, मेरो योग्यता, मेरो क्षमता सबै एकपालि देख्नुहोस् र सबैलाई चाहिँ एकपालि विकास के हो भन्ने कुरा चाहिँ अनुभव जनतालाई गराउने छु र मलाई एकपालि मलाई अब रुख चिन्हमा मत गरेर मलाई विजयी बनाउनुहोस् र सबै राम्रोसँग चाहिँ सबै भव्य किसिमले चाहिँ मतदाताहरू हौसलापूर्ण साथ मतदान केन्द्रमा गएर मत दिने काम गर्नुहोस्। मेरो अनुरोध यही हो।
हस्, यहाँलाई शुभकामना छ तपाईँको।
हस्, ल धन्यवाद। हजुरहरूले पनि यो रेडियोमा बोलाएर मलाई दुई शब्द राख्न दिनुभयो। यो टिम हजुरहरू लगायत सबै यो टिमलाई म धन्यवाद दिन चाहन्छु र हजुरहरूको पनि उत्तरोत्तर प्रगति होस्। हामी विजय भएर आएपछि नि फेरि हजुरहरूले हामीलाई बोलाउनुहोस्। हामीले चाहिँ यस कार्यक्रमलाई चाहिँ अझै यो रेडियोलाई हामीले के गर्नुपर्ने हो, यो रेडियो राम्रो होस्, फलोस् फुलोस्, राम्रो होस्, यही शुभकामना।
हस्, यहाँलाई धन्यवाद। दर्शक तथा श्रोताबिन, आज हामीले चुनावी रफ्तारमा बुटोल उपमहानगरपालिका वडा नम्बर 10बाट नेपाली काङ्ग्रेसका वडा अध्यक्षका उम्मेद्वारसँग कुराकानी गऱ्यौँ। खड्क बहादुर महत हुनुहुन्थ्यो हामीमा आज। यसै गरी हामीले आगामी दिनमा पनि यस्तै चुनावी रफ्तारमा विशेष चुनावी प्रसङ्गसँगै उपस्थित हुनेछौँ। टेलिभिजनको लागि क्यामेरामा दिनेश कुमार श्रेष्ठ र रेडियो प्राविधिक मिठु खानलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बाबुराम गैरे बिदा हुन्छु। नमस्कार।